सबैलाई नमस्ते। म आज फेरि नयाँ भिडियो लिएर आएको छु। जुन भिडियो चाहिँ हाम्रो यस्तो हुन्छ नि, जुन हामीले फ्रेन्ड सर्कलमा हुन्छ नि, त्यो फ्रेन्ड सर्कल प्लस हाम्रो जुन लिभिङ जोन भइरहेको, जस्तो हाम्रो फ्यामिलीमा भयो, जस्तो हामी जस्तो सर्कलमा बसिरहेको छौँ, जस्तो हामी कुन सर्कलमा बसिरहेको छौँ, कस्तो मेन्टालिटीको मान्छेसँग बसिरहेको छौँ, त्यसले हामीले आउने अब हामी आउने एजको मान्छेहरू अब भर्खर भर्खर स्टार्टअप गर्न खोज्छौँ, त्यसमा त्यसले हार्म गर्छ कि गर्दैन, हामीले केही सुरु गर्दा, हामीले केही पढ्दा त्यो कुरामा हार्म गर्छ कि गर्दैन, त्यो कुरामा मैले आज के कुरा भन्छु होइन। यस्तो हो, अभियसली होइन, अहिलेसम्म मेरो धेरै फ्रेन्ड पनि छैन होइन, फ्रेन्ड नै छैन भनौँ, एक दुईवटा होला, म यसो बोल्ने त्यो पनि बाटोमा हेर्दा यसो हाई हेलो गर्ने त्यस्तो टाइपको होला, जो मसँग इन्क्लुड छैन त्यस्तो छैन, त्यस्तो फ्रेन्डहरू छैन मेरो, इटसेल्फ मेरो छैन होइन। अब मैले किनकि मेरो छैन भने मलाई किनकि मैले पनि भित्रभित्र फिल गरेको छु कि जुन त्यो फ्रेन्ड सर्कल हुन्छ नि, त्यसले मेरो किनकि सोचाइ र मैले जस्तो गर्न चाहन्छु त्यसमा हार्म गरेर हुन्छ कि तिनीहरूले केही न केही नेगेटिभ वर्ड पनि आउँछ, केही न केही पोजिटिभ आउँछ। त्यो जसरी जसरी गर्दा त्यो मेन्टालिटी नै चेन्ज हुन्छ क्या। किनकि त्यो मान्छेहरूको अब हामीले कस्तो सोच्छौँ, सबको थिङ्किङ एउटै हुँदैन, सब मान्छे एउटै हुँदैन। थिङ्किङले पनि धेरै कुरा डिफ्रेन्ट त्यो हुन्छ नि। हामीले थिङ्क गरेपछि हामीले ड्रिम हेरेको त्यो कुरा ड्रिम गरेपछि धेरै कुराहरू हामीले डिफिट गर्न सक्छौँ, धेरै कुराहरू हामीले नगर्न पनि सक्छौँ, हामीले टुट्न सक्छौँ, त्यो कुरामा हामी फेल हुन सक्छौँ। त्यही भएर त्यसले गर्दा हामी अब कसरी त्यो कुरालाई राम्रोसँग सक्सेस पार्न सक्छौँ, त्यो कुरामा म अब तपाईँहरूलाई भन्छु होइन। अब एउटा कुरा यस्तो हो, म चाहिँ एउटा नर्मल्ली भिडियो अब केही मसँग नर्मल्ली अब यो एउटै भिडियो बनाउन लाग्यो। जस्तो अब अहिले यसमा हामीले साथी साथी सङ्गत गर्छौँ, कलेज सकेपछि साथी सङ्गतको लतमा कोही बाहिर गयो, म पनि बाहिर जान्छु भनेर चाहिन्छ, सब थोक गरिन्छ होइन, साथी साथी भन्दै। त्यही भएर किन गर्नुपर्छ किन गर्नुहुन्न त्यो सब म आज तपाईँहरूलाई भन्छु। यस्तो हुन्छ, एउटा हुन्छ कि फ्रेन्ड्सको बेस लाइन हुन्छ क्या। जस्तो बेस लाइन भनेको अब आफू भेट्यो, हाई हेलो भयो, हाई हेलो गऱ्यो, के छ कस्तो छ हालखबर सोध्यो, भेटेको बेला त्यतिमा हुन्छ। एउटा हुन्छ कि त्यो बोन्ड हुन्छ नि, जुन बोन्ड हुन्छ नि, स्ट्रङ बोन्ड हुन्छ कि जता पनि जाँदा फ्रेन्डसँग जाने, जता पनि घुम्न जाँदा फ्रेन्डसँगै जाने, त्यो एउटा साथीसँग जाने, जता जे कुरा पनि गर्दा त्यही साथीलाई सेयर गर्ने, सब थोक गर्ने। तिमीले केही नयाँ कुरा सोचिरहेको छौ, उसको दिमागमा त्यो कुरै छैन, तिमीले सेयर गरेपछि ए नगरौँ न, हामीले यस्तै कस्तो राम्रो रहिरहेको जिन्दगी भन्ने त्यही पनि कोही कोही फ्रेन्ड हुन्छ कि त्यस्तो बोन्डिङमा त्यस्तो मान्छे पनि भेटिन्छ क्या। त्यही भएर त्यो तिम्रो पनि इफेक्ट भइरहेको नि त, तिमीले के सोचिरहेको छौ उसले केही सोचेकै छैन भनेपछि तिम्रो त्यो भाइब म्याच गरेन, तिमीले अब घुमिरहेको छौ सब थोक उसलाई सेयर गरेपछि उसको पनि भाइब्स मिल्नु पऱ्यो नि त। भाइब्स नमिलेपछि त्यो बेस लाइन होइन, त्यसलाई भनिन्छ एकदम एक्स्ट्रा फ्रेन्डसिप भन्छ नि, जुन त्यसलाई भन्छ कि जता जाँदा पनि साथी एउटै साथीलाई कल गर्ने, जे गर्दा पनि कल गर्ने, सब थोक गर्ने, त्यो एउटै साथीलाई गरिराख्ने भनेको त्यसले हाम्रो जुन हुन्छ नि लिभिङ स्ट्यान्डर्ड, त्यसलाई हार्म गर्छ, हाम्रो थिङ्किङलाई हार्म गर्छ, हाम्रो माइन्डसेटलाई विक बनाउँछ। त्यो हुन्छ कि एउटा हुन्छ कि हाम्रो तपाईँको लिमिटेसन हुन्छ नि, लिमिटेसनमा बोल्यो, लिमिटेसनमा गऱ्यो, लिमिटेसन कुरा हाम्रो सेयर गर्यो, आफ्नो प्राइभेट कुरा आफू नै राख्ने, हामीले सब थोक सेयर गरेर हिँड्दैनौँ। त्यस्तो टाइपको पनि फ्रेन्डसिप हुन्छ कि। अब त्यो कुरा पनि नर्मली धेरै गरी हुन्छ, तर नर्मली धेरै गरी हुँदा पनि हुँदैन क्या। मलाई यस्तो फिल हुन्छ कि त्यो भनेको अब तपाईँले आफ्नो अब यसो भेट साथी भनेको कुरा यस्तो हुन्छ कि साथी भन्ने कुरा हुन्छ, दुःखमा पनि हेल्प हुने हो होइन, नहुने होइन, तर यस्तो साथी राख्ने कि जोसँग मेरो भाइब मिल्छ, जोसँग मेरो थिङ्किङ मिल्छ, त्यस्तो साथी राख्ने हो क्या। म एउटा तपाईँलाई इक्जाम्पल दिन्छु होइन। तपाईँले केही कुरा स्टार्टअप गर्न चाहनुहुन्छ, तर त्यो साथीले तपाईँलाई, त्यो साथीको थिङ्किङमा त्यो छैन, त्यो साथीले अब तपाईँ बिजनेस माइन्डसेट भयो, ऊ साथी चाहिँ स्यालेरी जब माइन्डसेट भयो। अब त्यसमा पनि धेरै त्यो त भनेको डिफ्रेन्ट पहाड र जमिनको डिफ्रेन्ट भयो कि, पहाडमा चढ्नु र यो जमिनमा हिँड्नु भनेको त्यो त्यस्तै भयो क्या। कोही मान्छे पहाडमा हिँडिरह, कोही मान्छे त यो हुन्छ नि जमिनमा रोडमै हिँडेर खुसी छु भन्छ, कोही मान्छे पहाड मनपर्छ, पहाड चढिरह स्ट्रगल गरिरहेको छ, त्यसमा डिपेन्ड भयो कि। अब तपाईँ भयो बिजनेस माइन्डसेट, ऊ भयो स्यालेरी माइन्डसेट। अब उसले जति पनि भन्छ उसले कम्फर्ट सोध्छ क्या। अब तपाईँले कम्फर्ट सोच्दैन, तपाईँले बिग सोच्छ, ठुलो सोच्छ, कम्फर्ट देख्दैन। तपाईँले आफ्नो कम्फर्ट मारी मारी तपाईँले एउटा केही बिजनेस इस्टाब्लिस गर्छ, तर उसले चाहिँ अब आफ्नो कम्फर्ट हेरेर पनि आफ्नो उसले जब गर्छ नि त। अनि त्यही भएर त्यसमा चाहिँ धेरै नै डिफ्रेन्ट भयो। तपाईँको बिजनेस माइन्डसेटलाई पनि उसले स्यालेरी माइन्डसेट पारिदिन्छ। इफ तपाईँ त्यस्तो स्ट्रङ हुनुहुन्छ भने तपाईँले उसलाई बिजनेसपट्टि एट्र्याक्ट गरिदिनुहुन्छ कि। त्यसले दुइटैको इफेक्ट भइरहेको, दुइटैको एउटा लिभिङ स्ट्यान्डर्ड इफेक्ट भइरहेको छ, दुइटैको सोचाइ इफेक्ट भइरहेको छैन, आफूले सोचेको कुरा गर्न पनि पाइरहेको छैन नि। त्यसलाई भनिन्छ तपाईँले अब इमोसनली रेगुलेसन फ्रेन्ड्स भनौँ होइन, इमोसनल रेगुलेट हुने, जहिले इमोसन रेगुलेट हुने त्यस्तो टाइपको फ्रेन्डसिपलाई त्यस्तै भनिन्छ होइन।
एउटा हुन्छ अब स्ट्रेट रेस्पोन्स हुन्छ नि, जस्तो बाटोमा हिँड्दा चाहिँ रोड रेस्पोन्स भनौँ, अब स्ट्रिट भनौँ या रोड रेस्पोन्स भनौँ, जे भनौँ बाटोमा हामीले हिँड्दै हिँड्दै गइरहेको छ नि त, साथी भेट्यो हाई गऱ्यो, that's normal. उसले मलाई चिनिरहेको छ, मैले पनि चिनिरहेको छु, हेलो गऱ्यो, त्यसमा कुरा सकेन। उसले मेरो बारेमा थाहा पनि छैन, उसलाई मेरो बारेमा पनि थाहा छैन, उसको बारेमा पनि मलाई थाहा छैन, उसको दिमागमा के चल्दैछ, उसले के गर्दैछ त्यो मलाई थाहा छैन। बाटोमा भेट्यो, हाई हेलो गऱ्यो, के छ सन्चो छ भनेर भन्यो, आफ्नो आफ्नो बाटो लाग्यो। एउटा त्यस्तो टाइपको फ्रेन्ड हुन्छ। एउटा हुन्छ नि चाहिँ इमोसनली यस्तो एट्याच हुने टाइपको फ्रेन्डसिप हुन्छ, जस्तो बाटोमा हिँड्दा पनि सँगै हिँड्ने, अब जे काम गर्दा पनि सँगै भन्नु चाहिँ, जे काम गर्दा पनि सँगै गर्ने कि त्यसले चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड जति भए नि हार्म गर्छ। त्यही भएर मैले मेरो एउटा सुझाव चाहिँ अब फ्रेन्ड सर्कल राख्नु नराख्नु होइन, फ्रेन्ड सर्कल राखेपछि तपाईँले फ्रेन्ड सर्कललाई कसरी युज गर्नुपर्छ, तपाईँले त्यो फ्रेन्ड सर्कलमा तपाईँले आफूले इफेक्ट कसरी पार्न सक्नुहुन्छ, आफूको आफ्नो माइन्डसेट चेन्ज नहोस्, आफू त्यस्तो माइन्डसेट आफूले केही सोचिरहेको छ भने त्यहाँ फ्रेन्ड सर्कलमा सेयर नगर्ने। आफू फ्यामिली जोनमा अब आमा बुवा बुझ्ने हुनुहुन्छ भने बुवा आमा बुवालाई भन्ने, नबुझ्ने भएपछि आफैले स्टार्टअप गर्ने, आफूले सोच्ने, बिस्तारै बिस्तारै गर्ने, त्यसलाई ठुलो बनाउने। त्यस्तो भएपछि तपाईँलाई पनि इफेक्ट कम हुन्छ। तपाईँको एउटा प्लान, प्रपर प्लान हुन्छ। तपाईँले त्यो बिचबिचमा दोबाउ दोबाउ गरौँ नगरौँ गरौँ नगरौँ त्यस्तो माइन्डसेट पनि हुँदैन। म यो फेल हुन्छु भन्ने टाइपको माइन्डसेट, म यो सक्सेसै हुन्छु टाइपको माइन्डसेट हुन्छ, यसमा फेल भइदिउँला के होला भन्ने टाइपको पनि माइन्डसेट हुँदैन। त्यही भएर मेनली भनेको तपाईँको थिङ्किङ र मेन्टालिटी हुन्छ नि, जुन फ्रेन्ड सर्कलमा बस्नु तर तपाईँको थिङ्किङ र मेन्टालिटी कतिको इफेक्ट भइरहेछ त्यो अनुसार सोचेर बस्नुहोस्। फ्रेन्ड बनाउनु, आफ्नो भाइब्स मिल्ने फ्रेन्ड बनाउनु, आफ्नो थिङ्किङ मिल्ने, आफ्नो सोचाइ मिल्ने फ्रेन्ड्स बनाउनु होइन, त्यसले तपाईँको फ्युचर डिसाइड गर्छ। जुन त्यो अब बाटोमा हिँड्यो यस्तै हिँड्यो, अब कतै घुम्न गएको छ, क्लब स्लब छिरेछ, त्यस्तो टाइपको फ्रेन्ड टाढै बस्नु भन्छु। पैसा कमाएपछि सबतिर जान पाइहाल्छ, तपाईँसँग पैसा छ भने सब थोक हुन्छ, क्लब जान पनि पाउँछ, साथी पनि हुन्छ, साथी पनि राम्रो राम्रो पाउनुहुन्छ। त्यही हो। अब त्यो क्लब गइले पैसै कमाइराखेन, तपाईँले मेन्टालिटी मनी मेकिङ मेन्टालिटी छैन, इन्जोय गर्ने मेन्टालिटी छ भने पैसा कहाँबाट आउँछ इन्जोय गर्नलाई, त्यो पनि इफेक्ट हुन्छ नि त। त्यही भएर त्यतिसम्म पनि सोच्नुपर्छ। अहिलेदेखि सोच्यो भने पछि गएर हामीलाई सजिलो हुने हो, हाम्रो एजको मान्छेहरूलाई सजिलो हुने हो। 20, 22, 25सम्म आफू सेटल भयो भने पछि गएर हामीलाई पनि सजिलो हुने हो। त्यही भएर अहिले नै क्लब यताउता इन्जोय गर्ने हो, दिनरात क्लब, कहिले यो रक्सी खायो, कहिले चुरोट खायो, त्यस्तो फ्रेन्ड सर्कलमा चाहिँ नबस्नु, मेनली एभोइड हान्नु। चुरोट खाने, रक्सी खाने, कहिले यता डुलेछ कहिले उता डुलेछ, त्यस्तो फ्रेन्ड सर्कलमा चाहिँ नबस्नु भन्छु मैले होइन, नर्मल त्यस्तो भन्छु मैले। त्यही हो अब मैले भन्न खोज्ने होइन, तपाईँहरूलाई भन्ने, तपाईँहरूलाई एउटा नयाँ सजेसन दिने भनेको त्यही हो। इफ तपाईँहरूलाई केही रिलेटेड मलाई अब मेनली गरी मलाई अब डिएम पनि गर्नुहुन्छ, अब मेरो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न, कोही कोहीलाई मन पर्ला कोही कोहीलाई नमन पर्ला होइन। अब तपाईँहरूलाई इफ केही प्रब्लम छ, इफ केही सोध्नु छ भने मलाई एउटा एउटा मान्छेले डिएम पनि गर्नुहुन्छ, खुसी पनि लाग्छ आफूले सिकाइरहेको कुरामा डिएम पनि आउँदा खुसी लाग्छ। अब इफ तपाईँहरूलाई पनि केही प्रब्लम छ, तपाईँहरू पनि केही सोच्नु भइरहेछ, केही गर्न खोज्नु भइरहेछ, केही न्यू बिजनेस स्टार्टअप गर्न खोज्नु भइरहेछ, इफ त्यस्तोमा पनि सजेसन चाहिन्छ भने म दिन्छु होइन। तपाईँहरूलाई के गर्नु छ भने भन्नु होला, केही क्वेसन सोध्नुहुन्छ भने मजाले सोध्न सक्नुहुन्छ। इफ तपाईँलाई भिडियो मनपर्छ भने यस्तो मिहिनेत गरेर मैले खोजी खोजी कस्तो के कुराले अब अहिलेको जेनेरेसनलाई इफेक्ट पारिरहेको छ त्यो सब खोजी खोजी बनाउँछु। त्यही भएर इफ तपाईँहरूलाई मन परिरहेछ भने के मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, फलो पनि गरिदिनु होला, इन्स्टामा टिकटकमा पनि हाल्छु मैले, फलो गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मनपर्छ भने अनि लाइक गरेर एउटा केही क्वेसन छ भने मलाई डिएम गरेर सोध्न सक्नुहुन्छ। बाई बाई सबैलाई नमस्ते, सबैजना राम्ररी बस्नु होला। गर्मी पनि त्यस्तै छ वीरगन्जमा, म पनि वीरगन्जबाटै हो। ओभर गर्मी भएर या टाउकोबाट पसिना निस्किन्छ क्या, भिडियो बनाउनु नबनाउनु यस्तो गर्मी भिडियो बनाउनुपर्छ। तपाईँलाई मनपर्छ भने एउटा लाइक गरिदिनु होला। ल बाई बाई, बाई बाई।